यो पेन्चिस किनेर ल्याएर यो तोडेछ होइन।
ए
अब यो तोड्यो।
यो पेन्सिल यो भेटिसक्यो, यो मान्छे किन बिहानै किनेको छ फेरि।
ए हो, खै त।
पक्रेर ल्याउनु भएको
ए यो
अब यो
यहाँभन्दा अन्त युज गरेकै छैन।
ए
यहाँ मात्रै युज गरेको।
यो फोरो, त्यस पछाडि अरू चिजहरू सामानहरू।
पैसा।
यता आएर यो फोरो।
ए दान पेटिका।
यो फोरो, यो दान।
ए यो
यहाँ
यहाँ ल्याएर फोरेर आएको, यसमा ल्याएर फोरेर।
यो फोरिदियो, अनि यो पनि फोरिदियो।
ए अँ मान्छे के
यो टकै भाँचिदियो।
कालिराजा खै।
सेतो पातले नबताउँदा सेतो हातमा त्यो लाठीलाई सोधौँ त।
काले काले छ।
ब्लू कलर, निलो कलरको सर्ट लगाएको, चेक सर्ट होइन?
अँ, चेक सर्ट चाहिँ सर्टै लाग्छ, मैले पनि देखेको। उयो मन्दिरबाट फुत्त निस्किँदा म चाहिँ पूजा रहेछ भने क्या मन्दिरमा।
ए तपाईँले देख्नुभयो?
मैले ढोकाबाट निस्किँदै गरेको देखेँ, ढोका चाहिँ अलिकति खुल्ला थियो। अनि मैले सोचेँ मन्दिरमा पूजा पो हो कि क्या हो भनेर, फेरि ढोका चाहिँ बन्द थियो। अनि म त्यही वास्ते नगरी मैले फुत्त अब घरतिर आएँ।
अब मन्दिरमा मान्छे आउजाउ भइरहेको छ होइन, पूजा हुन्छ।
बजार नमस्कार, म सैनिक बजार इन्चार्ज नरोत्तम थापा, यहाँको बिट इन्चार्ज। अब बिहान यहाँ घुम्दाखेरि बिहानको समय राति चोरी भयो भन्ने कुरा थियो। यो पिलासबाट मैले अनुसन्धान गर्दा पिलास नयाँ भेटेँ। यो नयाँ भेटेँ, कहाँ किनेको रहेछ म सबै हाडै पैसा पुग्दाखेरि यो पसलमा रहन्छ, यो कम्पनीको टाटा कम्पनीको तल पसलमा रहेछ। अनि बिहान त्यो एउटा भाइले बेचेर स्कुल क्याम्पस गएको रहेछ। क्याम्पस आज सिसिटिभी फुटेज हेर्नु पऱ्यो भने गएको। अब त्यतिखेर
यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को सैनिक बजारमा छौँ र माङ्गिमभित्र हामी तपाईँहरूलाई के के चोरी भएछ त्यो दृश्य अवलोकन गराउँदैछौँ। आजभोलि चाहिँ लागु औषध अनि यो चोरी चकारीको घटनाहरू चाहिँ दिन प्रतिदिन बढेको बढै छ र त्यस्तै घटना चाहिँ यहाँनिर बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा यो सैनिक बजारमा रहेको माङ्गिममा यहाँनिर चोरी भएको छ। दिन दहाडै चोरी भएको छ। बिहान करिब 7:40देखि 45 मिनटको समयमा चाहिँ यहाँनिर चोरी भएको छ, ढोका फोरेर चोरी भएको छ। हामी तपाईँलाई अझै नजिकबाट यहाँको दृश्य देखाउँदैछौँ। यो लगभग 7:30 बजीतिर है।
लगभग 7:30 बजी जस्तो।
अरू चिजहरू।
अब यो त्यो पेन्चिस किनेर ल्याएर यो तोडेछ होइन।
ए
अब यो तोड्यो।
यो पेन्सिल यो भेटिसक्यो, यो मान्छे किन बिहानै किनेको छ फेरि।
ए हो, खै त।
पक्रेर ल्याउनु भएको
ए यो
अब यो
यहाँभन्दा अन्त युज गरेकै छैन।
ए अँ
यहाँ मात्रै युज गरेको।
यो फोरो, त्यस पछाडि अरू चिजहरू सामानहरू।
पैसा।
यता आएर यो फोरो।
ए दान पेटिका।
यो फोरो, यो दान।
ए यो
यहाँ
यहाँ ल्याएर फोरेर आएको, यसमा ल्याएर फोरेर
यो फोरिदियो, अनि यो पनि फोरिदियो।
ए अँ
यो टकै भाँचिदियो। अब यस्तो भएको छ।
यो पनि फोरो, यो फोर्न त सजिलै रहेछ नि त होइन, हल्का हल्का सानो रहेछ नि, त्यही भएर।
यहाँभित्रको सबै निकालेर लगेको खुद्रा पैसाहरू छ होइन, तर एकदम हतार हतार यो उज्यालो भइसकेको हुनाले होला।
ए हो त।
जस्तो यहाँको पैसा यहीँ छ, उसलाई थाहा नहुन सक्छ। अब यहाँको यो थुम्सेको पैसा पोका यहीँ छ यो चाहिँ।
ए हजुर।
अब त्यहाँको पनि छ, यहाँको पनि छ, यहाँको पनि पोकाहरू छ। यहाँ चाहिँ लानु भएन, त्यहाँको ठुलो पैसा चाहिँ लगेछ।
त्यही त नि, यहाँको यहाँ राखेको तालचा लाएर राखेको पैसा चाहिँ यहाँ दान पेटिकाको पनि लगो।
त्यो दुइटै पेटिका।
दुइटै पेटिका।
अब यो दुइटै दान पेटिकाहरू हुन्।
त्यो माथिको त्यही थियो, सानो पेटी यहाँ ल्याएर आएको थियो क्या।
जस्तै अरू चिजहरू केही चलाएछ केही?
अरू केही छैन।
यतातिर हेर्नुभयो अरू चिजहरू केही?
सबहरू लाएको केही छैन।
यसले जिन्सी लगेन, नगद मात्रै लग्यो जस्तो।
ए
अब उज्यालो भइसक्यो, अरू जिन्सी त लाने कुरै भएन यसले होइन। अलि रात परेको उ त्यो परको तिनवटा के अरे त्यो
अलिकति थोरै तपाईँको परिचय दिनु ल यहीँनिर तपाईँ।
अब बिहान यहाँ घुम्दाखेरि बिहानको समय राति चोरी भयो भन्ने कुरा थियो। यो पिलासबाट मैले अनुसन्धान गर्दा पिलास नयाँ भेटेँ। यो नयाँ भेटेँ, कहाँ किनेको रहेछ म सबै हाडै पैसा पुग्दाखेरि यो पसलमा रहन्छ, यो कम्पनीको टाटा कम्पनीको तल पसलमा रहेछ। अनि बिहान त्यो एउटा भाइले बेचेर स्कुल क्याम्पस गएको रहेछ। क्याम्पस आज सिसिटिभी फुटेज हेर्नु पऱ्यो भने गएको। अब त्यतिखेर लाइन गएको रहेछ, लाइनबाट त्यसको हुलिया चाहिँ पहिचान हुन सकेन। हुलिया मात्रै हल्का देखियो, यही मान्छे पनि एकिङ भएको छैन अहिलेसम्म। खोज तलास गरिरहेको छु मैले।
धन्यवाद सर। यस्तो छ है।
शङ्का लागेको मान्छे ल्याएको त्यो रहन्छ त्यहाँ लिएर चिनाएको। यो किन्ने मान्छे हतार हतार किनेको थियो र किन्दा पनि बिहान।
र यतिखेर हामीले तपाईँहरूलाई किराँतेश्वर माङ्गिम बिर्तामोड 10 सैनिक बजारको यहाँको भएको घटना विवरण तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजभोलि चाहिँ चोरको बिगबिगी छ यतातिर है।
लागु औषध र चोरको चाहिँ अलि ज्यादा बिगबिग हुन थालेको छ। तपाईँहरूकोतिर कस्तो छ? कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
सेतो हाफपेन्ट लगाएको छ त्यतिको त्यो होइन, यहाँ बस्यो।
कुरा बुझ्ने मान्छे गर्छु।
लु त्यो अब लाठीलाई चाहिँ
त्यो लाठी भनेको परको प्लटिङको होइन?
त्यसलाई यहाँ ल्याएर आउनुपर्छ कि यहाँ म भन्छु तँसँग त्यो जुङ्गे थियो नि त्यसरी यहाँ बस्ने को हो भन्नुपर्छ, त्यसले भन्छ चिनेको हो भने।
त्यसै भने त्यसलाई भेट्ने बेला भयो।
अनि उठे लाठीलाई मैले कुकुरले टोक्छ जा भने त्यो पनि यतै गयो क्या, दुईजना ङ्याङ गर्दै।
चोर त हुने भइहाल्यो,
लाठी पनि बोल्दो रहेछ।
त्यसले यहाँ बसेर धेरै वाद गरेछ क्या।
साङ्केतिक भाषामा
होइन, मैले धेरै शङ्का गरेँ कि लाठीले बिहे गरे भन्थ्यो बा, योसँग पो गरेँ कि पनि भने क्या, आफै सोचेँ। लुते लुते नै छ मान्छे त लुते।
जस्तो लाठीले देखेको जस्तो महसुस हुन्छ तपाईँलाई?
त्यसलाई धेरैजना देख्यो नि यहाँ।
ल बोल्यो नि, धेरैजनाले देख्यो नि, देख्नु
अब वास्ता भएन
ए हो,
त कि
त के हो के हो को हो को हो।
अब
लाठी यहाँ उभिएको थियो, त्यो त्यहाँ बसेको थियो होइन।
हजुर।
लाठीलाई मैले तेरो छोरा आएछ भन्दा अँ भन्यो, अनि उठेर गयो यिनीहरू, त्यो लाठीसँगै यता गएको छ क्या त्यो पनि।
ए
बिहानै कुरो शङ्का गर्ने कुरो भनेको चोर भनेर छ।
अन्त फेरि अब मान्छेहरू आइरहेको छन्, मान्छे के?
नपताउँदो छ, लुते लुते छ, पातले नपताउँदो सेतो हातमा त्यो लाठीलाई सोधौँ त एकताल।
मान्छे काटेर आज खै
काले काले छ।
सेतो हाफी ब्लू कलर निलो कलरको सर्ट लगाएको, चेक सर्ट होइन?
त्यस्तो के छ?
अँ चेक चेक सर्ट चाहिँ सर्टै लाग्छ, मैले पनि देखेको।
चेक सर्ट लगाएको छ होइन?
उयो मन्दिरबाट फुत्त निस्किँदा म चाहिँ पूजा रहेछ भने क्या मन्दिरमा।
लु त सोधौँ त,
ए मन्दिरमा देखेको
ए तपाईँले पनि देख्नु हो?
अँ मैले ढोकाबाट निस्किँदै गरेको देखेँ, ढोका चाहिँ अलिकति खुल्ला थियो। अनि मैले सोचेँ मन्दिरमा पूजा पो हो कि क्या हो भनेर, फेरि ढोका चाहिँ बन्द थियो। अनि म त्यही वास्तै नगरी मैले फुत्त अब घरतिर आइहालेँ, के हो के हो।
10 मिनट फरक,
अब मन्दिरमा मान्छे आउजाउ भइरहेको छ होइन, पूजा हुन्छ।
मन्दिरमा कति मान्छे आउँछ।
10 मिनट फरक।
बस्दै आउँदैन यहाँ त मान्छे।
हाम्रो अबिको स्कुल ठ्याक्कै बस 8 बजी आउँछ, स्कुल जानुभन्दा अलिकति अगाडि अबि म हामी उता गएर
जे होस् 7:30 देखि 8 बजीभित्र।
7:30 त होइन, 8 नै बज्नु आँटेको थियो।
ए
ठ्याक्कै यो छिरेको भनेको ठ्याक्कै कति बजे, ठ्याक्कै 8:40 छिरेको, 7:40 छिरेको थियो क्या एकचोटि, पहिलोचोटि ठ्याक्कै त्यहाँ हेऱ्यो नि त 7:40 एकचोटि छिरेर
हजुर, लगभग लगभग। ए बहिनीले भनेको ठिकै रहेछ त त्यसो भने।
त्यसपछि त्यो भित्र टाइम लागेन, त्यो ठ्याक्क 7:40 छिरेर 7:41 बाहिर निस्क्यो, निस्केर पर पसल गयो, त्यो बाइक ठाउँ गयो, अनि त्यहाँ गएर 2 मिनट के गर्यो, अनि त्यहाँबाट 8:55 ठ्याक्क छिरेपछि
हजुर। ए
लु त त्यो
8:55 पनि 7:55
होइन
लाठीलाई सोधौँ त,
होला हौ।
7:55
यसरी यसरी त मान्छेको घर घर फोरेर यसरी सामानहरू चोर भने त यो त होइन समस्याको कुरा हो नि त यो त।
किनभने नि स्कुलको बस
अनुसन्धान गरेर बसेको वरिपरि बस्यो क्या, त्यसले चाहिँ यहाँ मान्छे चेक गरेर चाहिँ
7:55 छिर्यो होइन, 7:55 छिरेर 8:02
यो त
यहाँ पसेको
निस्केर गयो क्या।
यो मन्दिरमा चोर्ने त हाम्रो घरभित्र पस्छ यस्तो।
पस्छ पस्छ ठिक पस्छ।
मन्दिर त छोड्दैन भनेपछि।
अन्त
नपत्याउँदा र नपत्याउँदा परेको छ मान्छे के
गोल्दामा पनि हानेर आएको रहेछ नि त।
हो
लु होइन, त्यो लाठीलाई एकताल सोधौँ त।
गोल्लापको मन्दिर फोरेर आएको अरे हौ।
हो र।
गोल्लापको मन्दिर फोरेर अनि यहाँको मन्दिर फोरेको।
तर गोल्दापको सकेन अरे, तिनवटा ताला थियो अरे।
ए ए होइन, गोलदापको मैले पनि सुन्न चाहिँ सुनेँ, तर बाहिरको ताला मात्रै फोर्ने कोसिस गरौँ कता के भनेर सुनेँ मैले।
गोल्दापकै मान्छे सकेन अरे, गोल्दापकै मान्छे बाइकमा आएको थियो।
यहाँ त दुई फर्स्ट एटेम्पमा त्यसले गयो, हेऱ्यो, अनुसन्धान गर्यो, सेकेन्ड एटेम्पमा गएर यो पिलास किनेर ल्याएर 1 मिनट पनि लागेन।
पहिला त 1 मिनट पनि लागेन नि।
के पटाक पटाक गइहाल्यो नि, यस्तो चेप्टा जा।
फर्स्ट एटेम्पमा चाहिँ 1 मिनटमै निस्क्यो। सेकेन्ड एटेम्पमा चाहिँ 5 मिनटभित्र छिरिरहेछ। 5 मिनट्समा उसले पैसा उठाएर हिँडिहाल्यो।
फटाफट गर है काम चाहिँ
यो भेट्ने बित्तिकै म गएको नि पत्ता लगाउन कहाँ किन्यो भनेर,
हो।
होइन, यहाँ पनि त्यही हो भने त लु टाकेर
धेरै टाढाबाट किनेर त ल्याएन भने गएको, यो पसलमा यो कम्पनी रहन्छ, तल गएको हो यही हो किनेको भनेर देखायो यिनीहरूलाई।
यस्तो छ।
लाठीलाई एकताल सोधौँ त।
यतिखेर हामी सैनिक बजारमा छौँ। आजभोलि चाहिँ लागु औषध अनि चोरी चकारीको घटनाहरू चाहिँ धेरै घट्न थालेको छ र आज चाहिँ यहाँनिर बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा यो सैनिक बजारको किराँतेश्वर माङ्गिम छ यहाँनिर है। यो माङ्गिममा चाहिँ चोरी भएको छ।
यहाँ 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 जुङ्गे बसेको थियो नि,
यहाँ एकजना बोल्न नसक्ने हुनुहुन्छ, उहाँसँग चाहिँ देखा भेट भएको।
अनि तँसँग बोल्यो नि, तँसँग बात गर नि, बात।
घर कहाँ थियो घर
घर कहाँ छ त्यसको? यहाँ यहाँ यसो बस्ने थियो। ओइ जुङ्गे यहाँ, यहाँ बसेको थिएन यहाँ।
त्यसरी बसेको थियो अरे।
अँ
थाहा छैन, त्यति बेला मात्रै
ए
बोलेको मात्रै त होला बिचरा।
हो,
ए बाटोमा हिँड्नेसँग यसो ए देख्न चाहिँ देखेको रहेछ नि,
यहाँ बसेको थियो भनेर। अँ भन भन,
बोल्न जान्ने हुँदो रहेछ।
त्यो घर देखेको छैन? ओइ घर देखेको छैन?
छैन भन्दै हुनुहुन्छ
गरेको पैसा लग्यो त्यहाँ मन।
त्यहाँ मन्दिरको।
ए।
हो त, यहाँ बसेको थियो क्या यो।
ए। चिन्दिनँ भनेको।
यो बोका थियो अरे भाउजू, यो बोका थियो अरे, देखेको थिएँ मैले।
पोका थियो अरे।
अन्त
त्यही।
ओइ, यो पनि बोकेको थियो।
यो थियो थिएन, त्यसलाई त उहीँ फ्याँकिराखेँ नि, ल्याएँ मैले।
होइन, त्यो पहिला त चोरमा त पहिला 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 बस्यो नि त्यहाँ, यहाँ बस्यो वाल गरेर पछि चोरी
त्यहाँ पस्यो, हो।
चुप भन। ए। त्यही त योसँग बोल्दै थियो।
मान्छे चिन्दैन।
चिन्दैन अरे।
मान्छे चिन्दैन।
अन्त नि पैसा लिएर गएछ, पैसा लिएर गएछ चोर। लगो अन्त।
मन्दिरको पैसा।
मन्दिरको पैसा।
मन्दिरको पैसा।